दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। छानबिनको दायरामा भएको गृहमन्त्री रमेश लेखकले आफ्नो अनुकूलको छानबिन समिति बनाएको भन्दै रासपा र राप्रपाद्वारा संसदमा हंगामा मचाइयो। संसदमा हानाहानको स्थिति भयो, संसदमा चर्काचर्की। टिकटकर रमा बस्नेत पक्राउ विरुद्ध सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणीको निवेदन, कारण देखो आदेश जारी। समितिमा रासपा र राप्रपाको चित्त बुझेन, बैरागी नेताहरूको निगाह प्राप्त व्यक्ति रहेको आरोप। भिसा प्रकरणमा रासपा भन्छ माओवादीलाई जोगाउन र दोषीलाई चोख्याउन टालेटुले समिति बनाइयो। त्रिभुवन राजपथ 2 दिन बन्द हुने। टिकटकर बस्नेतलाई गैर कानुनी रूपमा पक्राउ गरिएको सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रेट। उपलब्ध स्रोतको सीमामा रहेर बजेट विनियोजन गरिएको हो। गृहमन्त्री रमेश लेखकको जिकिर। स्थानीय तह सङ्घीयताको मेरुदण्ड हुन् मन्त्री गुप्ता। भिजिट भिसा प्रकरणमा संलग्न कोही पनि उम्कनु हुँदैन ठाकुर गैरे। जनभावना अनुसार भिजिट भिसा प्रकरणमा छानबिन नभए समितिको प्रतिवेदन मान्दैनौ, नेकपा माओवादी केन्द्रको जिकिर। कानुन मन्त्रीले पदबाट निलम्बन गरी छानबिन गर्न युवराज सफलको प्रधानमन्त्री कार्यालयमा उजुरी। गृहमन्त्रीको बचाउमा उत्रिए काङ्ग्रेस प्रमुख सचेतक। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्ष दलले मागे अनुसार छानबिन समिति गठन भएको भन्दै माओवादीले गरे स्वागत। माओवादीले भने ट्राभल एजेन्सीदेखि कूटनीतिक नियोगका पदाधिकारीसम्म छानबिन हुनुपर्दछ। भिजिट भिसा प्रकरणमा सरकारद्वारा समिति गठन, माओवादी केन्द्रमा खुसियाली। र एमाले सचिवालय बैठक बुधबारको लागि किन एकाएक बोलायो त? सरकार ढल्नै लागेको त? प्रधानमन्त्रीज्यू बदनाम, कानुन मन्त्रीलाई बर्खास्त गर्नुहोस् भन्दै उजुरी। भिजिट भिसा प्रकरणबारे गठित छानबिन समितिमा 9 बुँदे कार्यादेश। सरकारले भिजिट भिसा दुरुपयोग प्रकरणको अध्ययन र छानबिन गर्न पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गरेको छ। समितिमा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्यको रूपमा रहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समितिको कार्यदेशप्रति असहमति जनाउँदै उक्त समितिलाई अस्वीकार गरेको छ। गृह मन्त्रालयका अनुसार 7 सदस्यीय छानबिन समितिको सदस्यहरूमा सहसचिव तीर्थराज चिलवाल, अर्थ अरुण जोशी, कानुन न्याय तथा संसदीय मामिला रामकृष्ण लामिछाने, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मणिरत्न कोइराला, परराष्ट्र प्रदीप कोइराला, श्रम रोजगार तथा सामाजिक सुरक्षा गृह मन्त्रालयका सहसचिव आनन्द काफले रहेका छन्। रासपा प्रवक्ता मनिष झाले समिति र कार्यदेशप्रति असन्तुष्टि जनाउँदै भने छानबिन समितिलाई दिएको कार्यदेशमा भिजिट भिसाको दुरुपयोग गर्दै गैर कानुनी गतिविधिमा संलग्न व्यक्तिको पहिचान र कारवाहीका लागि कुनै व्यवस्था छैन। उनले समिति सत्तारूढ माओवादी केन्द्रलाई जोगाउन र दोषीहरूलाई चोख्याउन बनाइएको टालाटुले समिति भएको आरोप लगाएका छन्। उनले पनि यो समिति माओवादीको मुख लुकाउन, सत्ता पक्षका मान्छेलाई चोख्याउन रचिएको प्रपञ्च मात्र हो। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी यो समिति अस्वीकार गर्छ। हाम्रो आन्दोलन जारी छ, रासपाले एक्लै भारी छ उनले बताएका छन्। रासपाले छानबिन समिति पुनर्गठन गर्न भिजिट भिसा प्रकरणमा संलग्न व्यक्तिको पहिचान र कारवाहीको माग गर्दै सदनभित्र र बाहिर विरोध जारी राख्ने जानकारी दिएको छ। यस्तै टिकटकर रमा बस्नेतलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर भएको छ। रमाका बाबु बलदेव बस्नेतले दायर गरेको उक्त निवेदनमाथि मंगलबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई सम्पन्न भएको छ। बलदेवले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, प्रहरीको साइबर ब्युरो विरुद्ध निवेदन दायर गरेका हुन्। प्रहरीले रमालाई विद्युतीय कारवाही ऐन उल्लङ्घन गरेको आरोपमा पक्राउ गरेको थियो। रमाले बनाएका केही भिडियोहरू उक्त ऐनको उल्लङ्घनमा रहेको प्रहरीको दावी रहँदै आएको छ। साथै गृहमन्त्री रमेश लेखकले उपलब्ध स्रोतको सीमामा रहेर बजेट विनियोजन गरिएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत गृह मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिँदै गृहमन्त्री लेखकले बजेटको सीमाका कारणले प्रतिशत प्रतिशत माग सम्बोधन हुन नसकेको जानकारी दिएका छन्। स्वाभाविक रूपमा हाम्रा माग र आवश्यकता धेरै छन्, तर हामीसँग स्रोत र साधन सीमितता छ। त्यही सीमितताका बीचमा उपलब्ध स्रोत र साधनलाई प्राथमिकतीकरण गरेर अधिकतम उपलब्धि हासिल गरेर कार्य सम्पादन गर्नुपर्ने अवस्था छ, गृहमन्त्री लेखकले बताएका छन्। आगामी आर्थिक वर्ष 2082-83 समग्र गृह मन्त्रालयका लागि कुल 2 खर्ब 8 अर्ब 24 करोड 85 लाख विनियोजन भएकोमा चालुतर्फ 1 खर्ब 92 अर्ब 91 करोड 78 लाख, पुँजीगततर्फ 15 अर्ब 32 करोड 89 विनियोजन भएको जानकारी दिएका छन्। यो रकम गत आर्थिक वर्षको विनियोजन भन्दा बढी हो। यसमा सामाजिक सुरक्षा तथा संरक्षणमा मात्र 109 अर्ब रुपैयाँ विनियोजन भएको छ। यो कुल विनियोजनको 52.3% हो। गृहमन्त्री लेखकले भने सुरक्षाकर्मीको तलब भत्तामा नै ठूलो रकम आवश्यकता पर्ने भएकाले ती बाहेक अन्य अनिवार्य दायित्वको ठूलो रकम खर्च हुने हुँदा सोबाट बचत भएको रकम मात्र अन्य काममा उपयोग गर्न सकिने अवस्था रहेको उल्लेख गरेका छन्। गृहमन्त्री लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको न्यून स्रोत र साधनको भरमा काम गरिरहेको उल्लेख गर्दै दुवै निकायका लागि आवश्यक पूर्वाधारको विकास गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। चालु आर्थिक वर्षमा उपलब्ध बजेटको सीमाभित्र रहेर केही पूर्वाधार विकासका लागि प्रस्ताव गरेको उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि सरकारद्वारा गठित समितिले निष्पक्ष र तथ्यपरक छानबिन नगरे त्यसको प्रतिवेदन अस्वीकार गर्ने चेतावनी दिएका छन्। सो दलको तर्फबाट प्रतिनिधि सभा बैठकमा मंगलबार बोल्दै पार्टी उपमहासचिव एवं सांसद भरतमान पुन अनन्तले यस्तो चेतावनी दिएका हुन्। भिजिट भिसा प्रकरणबारे सत्य तथा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा नल्याएसम्म आफूहरूको निगरानी र खबरदारी जारी रहने उनको भनाइ रहेको छ। 17 दल प्रतिपक्ष बीच गत 30 जेठमा भएको दुई बुँदे सहमति अनुसार सरकारले उच्चस्तरीय छानबिन तथा अध्ययन समिति गठन गरेको भन्दै उनले धन्यवाद दिएका छन्। पुनले समितिले दक्षतापूर्वक प्रभावकारी छानबिन गर्नुपर्नेमा जोड दिँदै सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखकले सीमित समिति गठन सम्बन्धी मन्त्री परिषदको निर्णय बारेमा सदनमा जानकारी गराएपछि पुनले दलको तर्फबाट धारणा व्यक्त गरेका हुन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले गृहमन्त्री रमेश लेखक स्वच्छ छविको व्यक्ति भएको दावी गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेसका प्रमुख सचेतक घिमिरेले गृहमन्त्री लेखकको प्रशंसा गरेका हुन्। उनले गृहमन्त्री लेखकमा बेदाग चरित्र रहेको समेत बताएका छन्। उनले भिजिट भिसा प्रकरणको छानबिन गर्न बनाइएको उच्चस्तरीय छानबिन समितिलाई निष्पक्ष छानबिन र अनुसन्धानमा गृहमन्त्रीले भित्रैदेखि सदा सहायताका साथ काम गर्ने कुरामा पर्याप्त आधार रहेर ठाउँ रहेको बताएका छन्। उनले संसद बहिष्कार गरेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई संसदीय अभ्यासमा सरकारमाथि विश्वास नगर्ने भन्दै प्रश्न गरे। उनले बनाइएको समितिलाई साथ दिन र समितिमा अपनत्व गरेर शंकाको सुविधा दिएर हेर्न राजसपा र राप्रपालाई आग्रह गरेका छन्। उनले संसदलाई नियमित सुचारू गर्ने कुरामा राजसपा र राप्रपाको पनि जिम्मेवारी हुने बताउँदै उक्त कर्तव्य निर्वाह गर्ने आग्रह गरेका छन्। कानुन मन्त्री अजय कुमार चौरासियालाई पदबाट निलम्बन गरी आवश्यक छानबिन गर्न माग गरिएको छ। मंगलबार युवराज सफलले प्रधानमन्त्री कार्यालयमा उजुरी दिँदै उक्त माग गरेका हुन्। कानुन मन्त्री चौरासियाले न्यायाधीशलाई प्रभावमा पारेर अफ्ताब आलमलाई सफाई दिएको दावी गर्दै उनीमाथि आवश्यक छानबिनको माग गरेका हुन्। उनले प्रधानमन्त्री कार्यालयमा दिएको उजुरीमा भनिएको छ, नेपाल सरकारको जिम्मेवारी कानुन मन्त्री, प्रतिनिधि सभाको सदस्य र सम्मानित न्याय परिषदको जस्तो गरिमामय पदमा आसीन व्यक्तिले आम नरसंहार, बम काण्ड, हत्या जस्तो केसमा जिल्ला अदालत रौतहटबाट जन्मकैदको फैसला पाएको व्यक्तिलाई सफाई दिने शक्ति, पद र पैसा पार्टीको दुरुपयोग गर्न मिल्छ। निजले सेटिङ गरेर नै प्रतिवादी आलम अफ्ताब आलमलाई सफाई पाएको हुँदा तत्काल निज बसेको होटेलबाट सो होटेलको सीसी क्यामेरा फुटेज, निज कानुन मन्त्रीको करिब 3 महिनासम्म अवधिको कुल रेकर्ड एवं डिटेल्स समेत झिकाई आवश्यक अनुसन्धान गरी निज कानुन मन्त्री अजय कुमार चौरासियालाई तत्काल कानुन मन्त्रीबाट पदमुक्त गरी निजले हत्या र आम नरसंहार र बमकाण्डका दोषी मोहम्मद आफ्ताब आलमलाई सफाई दिने प्रमुख योजनाकार एवं प्रमुख मतियारको मुख्य खेलेको भूमिका हुँदा निजलाई हत्या र बमकाण्ड आम नरसंहारको घटनामा संलग्न भएको भन्दै अभियुक्त पाए उहाँलाई सजाय दिनुपर्ने बताएका छन्। सरकारले संसदको गतिरोध अन्त्य हुने अपेक्षामा 3 महिने कार्यादेश भएको अन्त्यागमन र भिजिट भिसा उच्चस्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको हुन सक्छ, तर पूर्व मुख्य सचिव नेतृत्वमा गृह, श्रम, संघीय मामिला, परराष्ट्र मन्त्रालयका सचिवहरू सदस्य रहेको समितिलाई संसद अवरोध गरिरहेका दलहरूले भने स्वीकार गरेनन्। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागका कर्मचारी समेतको संलग्नतामा भिजिट भिसामा जान चाहनेहरू गैरकानुनी रूपमा पैसा उठाउने गरिएको सन्देहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अख्तियारले छानबिन थालेपछि गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग राखेर विपक्षले संसद अवरोध गर्दै आएको थियो। मुख्य सचिवबाट सुरक्षा सल्लाहकार हुँदै अवकाश पाएको व्यक्तिको नेतृत्वमा विभिन्न मन्त्रालयका सचिव राखेर गठन गरिएको समितिलाई सरकारले उच्चस्तरीय भने पनि सो प्रशासनिक समिति भन्दा खासै फरक देखिँदैन। सम्भवतः यी कारणहरूले संसद अवरोध गर्दै आएका विपक्षी दलले यस समितिलाई अस्वीकार गरेका हुन्। समितिको गठनले प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र सरकारबीच गत जेठ 30 भएको दुई बुँदे सहमतिमा भने पालना भएको छ।
माओवादी केन्द्र रचनात्मक विपक्षको भूमिकामा देखिएको छ। सहमति अनुसार नै माओवादी केन्द्रले पनि संसद चलाउन सरकारको साथ दिएको देखिएको छ। पदेन विज्ञहरू रहेको यस्ता समितिबाट घटनाको विवरण सङ्कलन हुन सक्ला, तर यथार्थ छानबिन हुन सक्दैन। यस्तै कार्यदेशमा समावेश गरिँदैन। कारिन्दाहरू यो समितिमा समस्याको स्थायी रूपमा समाधानका लागि समय सापेक्ष सही सुझाव दिने आँट पनि हुँदैन। राजनीतिक नेतृत्वको संलग्नता देखिए यसमा समितिले पक्कै औल्याउने नै छैन। रामायणमा रामले लुकेर बालीलाई बाण हानेको प्रसङ्गमा भानुभक्त आचार्यले लेखेका छन्, चोरी मौरी लियो यस हुन गयो, मासु खानुभयो। सरकारले यति लामो कचमचपछि यस्तो समिति बनाउनु पर्ने यस्तै लाछीपन भयो। न संसदको अवरोध हट्यो, न समितिबाट कसैले कुनै खास अपेक्षा राखेको होला। भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने दायित्व भएको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया सुरु गरिसकेको छानबिन समिति गठन गरेर सरकारले गलत परम्परा थालेको छ। अख्तियारले हात हालेको विषयमा यसरी सरकारी स्तरबाटै समानान्तर अध्ययन वा छानबिन समिति हुन थाल्ने हो भने अख्तियारका कर्मचारीको तोजबोज हुनेछ त, यो प्रश्न आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले भिजिट भिसा प्रकरणलाई बनाइएको छानबिन समिति अमान्य भएको बताएको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले छानबिन हुनुपर्ने व्यक्तिकै मातहतमा कर्मचारी राखेर बनाइएको छानबिन समिति अमान्य हुने बताएका हुन्। उनले लेखेका छन्, जसमाथि छानबिन हुनुपर्ने उसैले नै उसैको मातहतमा कर्मचारी राखेर बनाएको छानबिन समिति अमान्य छ। त्यस्तो समितिले कुनै पनि हालतमा निष्पक्ष छानबिन गर्न सक्दैन, उनले दावी गरेका छन्।